बहुविवाह सम्बन्धी कानुन मन्त्रालयले एउटा के तर्जुमा गरेको छ अरे, के ड्राफ्ट गरेको छ अरे, त्यो ड्राफ्टले हाम्रो टाउको दुखाइसकेको छ।
हामीले गरिराखेको ठिक हो, हामीले जुन काम रोकिरहेछौँ, हामीले यसरी गर्नु भनेर जुन समन्वय गरिरहेछौँ, हामीले ठिक हो र भोलिको दिनमा पनि काम गर्दाखेरि हजुरहरूको सपोर्ट चाहिँ पाइरहेको जस्तो मलाई चाहिँ एउटा अभिभावकको भूमिकाको हैसियतले हजुरहरूले जुन गरिराख्नु भएको छ मलाई खुसी लाग्छ र हजुरलाई म विशेष धन्यवाद दिन चाहन्छु। अघि उठेका इस्युहरूमध्ये अरू धेरै कुराहरू हाम्रो राम सरले बताइसक्नु भएको छ भने केही कुराहरू म फेरि पनि यहाँ हजुरहरूले के गर्दा हुन्छ भन्ने कुराहरू भन्नुभयो। हामीले काम गरिरहँदाखेरि धेरै समस्याहरू हामीले चाहेर पनि अघि मैले सुरुमा पनि भने कतिपय कुराहरू काम गर्न नसकेको अवस्था पनि त्यो पनि सत्य हो। जस्तै अघि कुरा उठेको जस्तै एउटा जग्गाको सम्बन्धी नै, भुइँखेलको जग्गाको के सम्बन्धी नै भयो। धेरै जस्तो जग्गाहरू विभागले कहाँ कति जग्गा छ भने हामीले जुन इन्भेन्ट्री बनाएको छौँ त्यसमा स्पष्ट आउँदैन र जग्गा अहिले पुरातत्व विभागले काम भनेको हाम्रो भौतिक संरचनालाई चाहिँ सुरक्षा गर्ने, त्यसको संरक्षण गर्ने काम हामी गरिरहेछौँ भने अहिले इन्टेन्जिबल पाटो छुट्टै छन् भने फेरि जग्गा सम्बन्धी चाहिँ अहिले गुठी संस्थानसँग त्यसको सबै डाटा रहेको अवस्था पनि हो। भन्दाखेरि यसको कामको क्षेत्र पनि फरक फरक भएको र विभागले चाहिँ कतिपय त्यस्तो सार्वजनिक क्षेत्रमा चाहिँ काम गरिरहँदाखेरि त्यस्तो ठाउँमा अतिक्रमण नगर्नु र नगराउने सम्बन्धमा हामीले धेरैवटा अभिमुखीकरण कार्यक्रम जस्तै स्थानीय निकायहरूसँग बसेर पनि त्यो सम्पदाको महत्त्व अनि अभिमुखीकरण कार्यक्रमहरू पनि हामीले गर्दै पनि आइरहेका छौँ।
यो आगामी पुस 16 गतेसम्म चाहिँ यो म्याद थप भएको अवस्था छ संसद भवनको। ग्यालरी बैठकको सन्दर्भमा यसभन्दा अगाडि पटक पटक हामीले छलफल भए अनुसार यो समितिको मार्गदर्शन नै बमोजिम यो ग्यालरी बैठकलाई सकेसम्म जोगाउने हिसाबले, यो ऐतिहासिक महत्त्वको विषय भएको हुनाले जोगाउने हिसाबले यसलाई रेट्रोफिटिङमा लैजाउँ भन्ने खालको जुन हाम्रो ऐक्यबद्धता भएको थियो, त्यो अनुसार चाहिँ हामीले रेट्रोफिटिङ डिजाइन गरी गत आरोमा सम्झौता गरेर चाहिँ काम अगाडि बढाइएको अवस्था छ। त्यहाँभित्र भएका धेरै संरचनाहरू हामीले अब अस्थायी तहरा बनाएर व्यवस्थापन गरिसकेको अवस्था छ भने अब रेट्रोफिटिङको कार्यलाई चाहिँ अगाडि बढाउने तर्फमा छ। यो वर्षको प्रगति त्यति उल्लेखनीय रूपमा सन्तोषजनक चाहिँ देखिँदैन। भर्खर सुरु भएको प्रोजेक्ट जस्तै भएको छ। 25% भौतिक प्रगति यो ग्यालरी बैठकमा एचिभ भएको छ भने संसद भवनमा अहिलेको भौतिक अवस्था हेर्दा 86% काम भएको अवस्था छ। अब संसद भवनतर्फ चाहिँ अब यो ग्यालरी बैठकमा चाहिँ विशेष गरी अब यो जमिनलाई, यो फाउन्डेसनलाई र जमिनलाई अब यो व्यवस्थित गर्ने पाइलिङका कामहरू रेट्रोफिटिङको लागि आउने बेस तयार गर्ने काम भइरहेको छ भने संसद भवनतर्फ चाहिँ अब इन्टेरियरको काम र अनि यो फिनिसिङका कामहरूको अगाडि बढेको अवस्था छ।